फेरि पनि नमस्कार साथीहरू, म लेखनाथ ढकाल। आज 2082 माघ 29 गते, आज माघ महिना सक्दै गर्दा मेरो केही दिनदेखि लाइभ आउन मिलिरहेको थिएन, त्यसैले तपाईहरुसँग आज आफ्ना कुराहरू राख्छु भनेर म यो ठाउँ आइपुगेको थिएँ। अघि मैले 7-8 मिनटको लाइभमा केही कुराहरू बोलेको थिएँ, तर त्यो साउन्ड म्युट भएछ के भएछ मलाई थाहा छैन। मैले त्यो साउन्ड छैन जस्तो लाग्यो, फेरि म तपाईहरुसँग जोडिएको छु। अहिले चाहिँ साउन्ड छ कि छैन थाहा छैन, साउन्ड छैन भने कृपया कमेन्ट गरिदिनुहोस्। म तपाईहरुसँग आफ्ना कुराहरू राख्न, तपाईहरुका कुराहरू सुन्न आज भिडियोमा आएको छु, लाइभमा आएको छु। म लेखनाथ ढकाल। म स्वास्थ्यमा समस्या आएर विकल्पको खोजी गर्दै गर्दै कहाँ जाने, कसरी स्वस्थ बन्ने भन्दै भन्दै साइकल यात्रा गर्न थालेपछि पूर्ण रूपमा स्वस्थ भएर तपाईहरुमा जोडिएको छु। मैले अघि पनि यही कुराहरू राखेको थिएँ। म हेटौँडाबाट मेरो घरमा साइकल किनेर ल्याउँदा म पटक पटक ठाउँ ठाउँमा रोक्दै रोक्दै आएको मान्छे, जम्मा 9 किलोमिटरलाई पनि मलाई एकदमै गाह्रो भएको मान्छे। मैले एकै दिनमा मेरो घरदेखि हेटौँडा हुँदै म पोखरा पुग्न सफल भएँ। 215 किलोमिटर यात्रा गरेँ। त्यो रिलाइभबाट मैले फाइन्ड आउट गरेको हुँ। अझै मैले ठाउँ ठाउँमा फोटो भिडियो बनाउँदै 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 गएको थिएँ। झन्डै 12 घन्टा जतिमा पुगेको थिएँ। हेर्नुहोस् त, मान्छेले चाहे भने गर्न सक्छ, साइकलबाट पूर्ण रूपमा स्वस्थ बन्न सकिने रहेछ भनेर म तपाईहरुमा यस्ता भिडियोहरू ल्याउने गर्छु। हुन त स्वस्थ बन्नको लागि धेरै विकल्पहरू छन्, धेरै शारीरिक परिश्रम गर्ने सोर्सहरू छन्, फुटबल, भलिबल खेलहरू छन्, विभिन्न खेलहरू छन्। तर मलाई मन परेको मेरो विचारमा साइकल यात्रा भनेको शरीरका हरेक अङ्गको एक्सर्साइज हुने एउटा सजिलो माध्यम हो। म साइकलबाट स्वस्थ भएर तपाईहरुलाई पनि साइकल चढ्नु हुन अनुरोध गर्छु। साइकल चढेपछि एउटा ठाउँबाट अर्को ठाउँमा पुगिन्छ, तपाईको आफ्नो ट्रान्सपोर्टेसनको काम पनि भइरहेको हुन्छ, शरीरमा स्वस्थता आइरहेको हुन्छ। अनि कसैले भन्दैन भने मैले सरकार अथवा देशलाई एउटा सेवा गरेको छु भन्न पनि पाइन्छ, सामाजिक कार्यमा आफ्नो एउटा सहभागिता जनाउन पनि पाइन्छ। कस्तो रमाइलो छ हेर्नुहोस् त। म आफ्नो लागि, आफ्नो इन्जोयको लागि हिँड्दै गर्दा मैले आफ्नो जबलाई पनि सजिलो भइरहेको छ, समाजलाई पनि मैले राम्रो गरेको छु भन्न पाएको छु, साथीहरूलाई एउटा कम्युनिटी बिल्डअपमा पनि मेरो एउटा योगदान भएको देखिएको छ। धेरै कुराहरू छ। म पहिलो कुरा म आफ्नो स्वास्थ्यमा सबल छु, म खुसी भइरहेको छु। सबभन्दा ठुलो कुरो भनेको आफ्नो शरीर स्वस्थ हुनु, आफ्नो मन स्वस्थ हुनु, आफ्नो भावना स्वस्थ हुनु, आफूमा सकारात्मक चिन्तन आउनु, आफूले देश, समाज र जगतलाई सकारात्मक रूपमा अगाडि बुझ्ने र त्यही अनुसार गर्ने हो भने धेरै कुराहरू, पर्यायहरू राम्रा हुँदै जानेछन्। मान्छेले धन सम्पत्ति, ऐस आराम, पैसाको लागि पछि लाग्नुभन्दा आफ्नो स्वास्थ्यको लागि पछि लाग्नुहोस्। त्यो अन्य कुराहरू पनि चाहिन्छन्, पैसा बिना पनि केही हुँदैन, तर पैसा भन्दा पनि स्वस्थ भएपछि पैसा कमाउन सकिएला। पैसा कमाएर मात्रै स्वस्थ भइएन भने केही छैन। त्यसैले आफ्नो लागि पनि समय दिनुहोस् भन्न चाहेको छु। तपाईँले गर्दै गरेको काम पनि गर्नुपर्छ। आफ्ना काम कर्म, आफ्नो व्यवहार, आफ्नो समाजप्रतिको उत्तरदायित्व, आफ्नो परिवारप्रतिको उत्तरदायित्व छँदैछ। त्यो सँगसँगै साइकल यात्रा पनि जोडिनु भयो भने राम्रो हुनेछ, मैले भन्न खोजेको हो। मलाई राम्रो भएको छ भने अन्य सबैलाई राम्रो हुनेछ। धेरै महँगा साइकल किन्न पनि पर्दैन, धेरै सस्ता साइकलले पनि हुन सक्छन्। तपाईँलाई कम्फर्टेबल कुन हुन्छ आफ्नो अवस्था अनुसार साइकल चढ्न सकिन्छ। म पनि सामान्य साइकलबाटै देश घुमिरहेको छु। रमाइलो हुनेछ। साइकल सिटी हेटौँडा यस्तै यस्तै कुराहरू गर्दै देशभरिका साइकल प्रेमीहरूलाई एकरूपतामा ल्याउन, सबैसँग हातेमालो गर्दै सामाजिक क्रियाकलाप, ब्लड डोनेसन, विभिन्न कार्यक्रममा, सरसफाइ कार्यक्रममा सहभागिता जनाउन चाहिरहेको छ। तपाईँहरूको शुभकामना शुभेच्छाले हामी यो अवस्थामा आएका छौँ। लामो समय भएको छैन साइकल सिटी हेटौँडा स्थापना भएको।
हामी तपाईँहरूको शुभकामना शुभेच्छाबाट अगाडि बढिरहेका छौँ। हाम्रो साइकल सिटी हेटौँडा कुनै संस्थासँग पर्याय, कुनै संस्थासँग विकल्प केही होइन। हेटौँडा मकवानपुरमा रहेका विभिन्न सङ्घ संस्थाहरू, साइक्लिङ गतिविधि गर्ने सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्न साइकल सिटी हेटौँडा तयार रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। म अहिले यो भूमि श्रीकृष्ण भगवानको एउटा ठुलो मूर्ति रहेको पुण्य भूमिबाट तपाईँहरूसँग बोलिरहेको छु। यो हेटौँडा उपमहानगरपालिका बुद्ध चोकदेखि 12 किलोमिटर पूर्व हेटौँडा 17 वडा कार्यालयबाट 1.5-2 किलोमिटर दक्षिणतर्फ अलिकति उकालो बाटो आएपछि यहाँ आउन सकिन्छ। यो पुण्यभूमिमा राधे राधे विकास समितिले ठुलो मन्दिर, देवालय, तीर्थस्थल बनाइरहेको छ। अझै व्यापक रूपमा वृद्धाश्रम, हस्पिटल, विभिन्न कुराहरू बन्ने भन्ने मैले सुनेको छु। यो ठाउँमा ठुलो मूर्ति बनाएको छ, तपाईँको अगाडि देख्न सक्नुहुनेछ। अन्य कुराहरू पनि बनिरहेका छन्। यहाँ आउनको लागि तपाईँ जुनसुकै साधनमा आउन सक्नुहुनेछ। यहाँ घुम्नको लागि, बस्नको लागि, फ्यामिली प्याक घुम्न ओर्न सबै गर्नलाई एकदमै राम्रो ठाउँ छ। यो ठाउँमा शारीरिक स्वस्थताको लागि एक्सर्साइज गर्न पनि एकदमै राम्रो माहौल छ, छुट्टै ठाउँ छ। म एक्लै आएको छु, यहाँ धेरै समयदेखि कोही आउनुभएको छैन, कोही कोही आउनुहुन्छ जानुहुन्छ। रमाइलो गर्न ठाउँ मिल्छ, सबै कुराहरू गर्न एउटा राम्रो ठाउँ छ। तपाईँहरू जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ यो ठाउँमा आउनुहोस् भन्ने पनि म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। मेन कुरा भनेको तपाईँ स्वस्थ रहनुहोस् भन्ने कुरा हो। म स्वस्थ भएसँगै तपाईँ पनि स्वस्थ रहनुहोस् भन्ने कुरा हो। हुन्छ, लामो समयपछि तपाईँहरूसँग म लाइभमा आउन पाएको छु, त्यसैले अलि धेरै बोले जस्तो लाग्छ। तपाईँहरूका कुराहरू पनि कमेन्ट लेख्नुहोस्। म तपाईँहरूको शुभकामना, शुभेच्छा, तपाईँहरूको सोच अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई साइकल सिटी हेटौँडाको यो सोलो राइड, इभिनिङ राइड आज 2082 माघ 29 गतेलाई तपाईँहरूमाझ हात हल्लाउँदै फेरि अन्य दिनमा अन्य कुराहरूमा यस्तै भिडियोहरूमा भेट गर्ने बाचासहित अहिले बिदा हुन्छु। हस्त नमस्कार। जय साइकल, जय साइकल सिटी हेटौँडा।